Good morning, students. We are learning for triangle today. But before starting the lessons, I would request you to subscribe this channel so that all the notification of uploads will reach to you in time. Thank you. Let us start without spending any time. We are learning triangle today. What is triangle? In fact, triangle के हो, त्रिभुज केलाई भनिन्छ भने यसको परिभाषाबाट आज सुरु गरौँ। त्रिभुज एउटा तीनवटा सिधा रेखा खण्डहरूद्वारा बन्द भएको एउटा आकृतिलाई त्रिभुज भनिन्छ। यसैलाई इङ्ग्लिसमा a plane figure enclosed by three line segments is called a triangle. Triangle, this is the sign of triangle. Triangle भनिन्छ। के भन्दाखेरि अ प्लेन फिगर, समतल चित्र, a plane figure enclosed by three line segments, तीनवटा लाइन रेखाखण्डहरूद्वारा इन्क्लोज भएको, बन्द भएको समतल चित्रलाई के भनिन्छ त? ट्रायंगल भनिन्छ। अब यहाँ इक्जाम्पलमा, in example, in the figure ABC, यो चित्र जुन छ नि, फिगर जुन छ एबिसी, त्यसमा एबिसी एउटा के हो? ट्रायंगल हो। ट्रायंगलमा के हुन्छ त? There are three sides, A B, BC and CA. A B, BC and CA, तीनवटा साइड्सहरू हुन्छ अथवा तीनवटा रेखाहरू हुन्छ। त्यसै गरी तीनवटा रेखा भनौँ, भुजा भनौँ, नेपालीमा त्रिभुजको भुजा भन्छ, अङ्ग्रेजी इङ्ग्लिसमा यसलाई साइड्स भन्छ। Three sides AB, BC and CA and three angles, angle ABC, ABC यसरी डिनोट गर्दाखेरि यो एंगल भयो बी। त्यसै गरी BCA, BCA and angle CAB, CAB, तीनवटा एंगल्सहरू हुन्छन्। यस प्रकार तीनवटा कोणहरू भएको, तीनवटा भुजाहरू भएको समतल बन्दी चित्रलाई के भनिन्छ त? त्रिभुज भनिन्छ, ट्रायंगल भनिन्छ। Now we are discussing about the type of triangles. त्रिभुजका प्रकारहरूको बारेमा हामी चर्चा गर्दैछौँ। अब त्रिभुजलाई जम्मा जम्मी दुई प्रकारमा विभाजन गर्न सकिन्छ। We can divide the triangle in only two categories. One on the basis of angles and on the sides of basis of sides. एउटा हामी कोणको आधारमा on the basis of angles, अर्को भुजाको आधारमा on the basis of sides. दुई भागले त्रिभुजलाई विभाजन गर्न सक्छौँ। दुई प्रकारले, एउटा प्रकारले पनि तीन, एंगल्सको आधारमा पनि तीन भागमा र साइड्सको आधारमा पनि तीन भागमा विभाजन गर्न सकिन्छ। जसमा एंगलको आधारमा सबभन्दा पहिले acute angle triangle, acute angle triangle, नेपालीमा यसलाई न्यून कोण त्रिभुज भनिन्छ। न्यून कोण त्रिभुज, न्यून कोण त्रिभुज भन्छ। नेपालीमा यसलाई के भनिन्छ त? न्यून कोण त्रिभुज भनिन्छ। र न्यून कोण त्रिभुज भनेको यो त्रिभुज हो जसमा सबै भुजाहरू कमसेकम 0 डिग्री भन्दा माथि हुन्छ र 90 डिग्री भन्दा कम। 90 डिग्री भनेको, 90 डिग्री भनेको समकोण हो, समकोण भन्दा कम हुन्छ, 0 डिग्री भन्दा माथि हुन्छ। यस्तो त्रिभुजलाई जसको सबै कोणहरू न्यून कोण हुन्छन् त्यस्तोलाई न्यून कोण त्रिभुज, एक्युट एंगल ट्रायंगल भनिन्छ। त्यसै गरी समकोण अथवा राइट एंगल ट्रायंगल, समकोणी त्रिभुज, यसलाई नेपालीमा समकोण त्रिभुज भनिन्छ र इङ्ग्लिसमा यसलाई राइट एंगल ट्रायंगल भनिन्छ। राइट एंगल ट्रायंगलमा एउटा एंगल 90 डिग्री हुन्छ, बाँकी कोणहरू 90 डिग्री भन्दा कम हुन्छन्, तर एउटा एंगल निश्चित रूपले 90 डिग्री हुन्छ नै, त्यसलाई राइट एंगल ट्रायंगल भनिन्छ। जुन कि बीचमा हामी देखिरहेको छौँ यो चित्रमा, यो एंगल 90 डिग्री छ, बाँकी कोणहरू जे छ त्यो माप अनुसार होलान्, तर यो निश्चित रूपले 90 डिग्री हुन्छ।
त्यसै गरी लास्टमा छ अब्ट्युज एंगल ट्रायंगल। अब्ट्युज एंगल भनेको 90 डिग्री भन्दा माथि र 180 डिग्री भन्दा कमको एंगल। त 90 डिग्री भन्दा माथि र 180 डिग्री भन्दा कम साइजको एंगल जुन हुन्छ, एउटा एंगल भएको त्रिभुजलाई अब्ट्युज एंगल ट्रायंगल भनिन्छ। यसलाई नेपालीमा अधिक कोण त्रिभुज अथवा अब्ट्युज एंगल ट्रायंगल भन्ने गरिन्छ। हस्, अब हामी on the basis of sides अथवा भुजाको आधारमा त्रिभुजको विभाजनतिर लाग्दछौँ, जसमा इक्विल्याटरल ट्रायंगल भन्छ। नेपालीमा यसलाई समभुज, सम भनेको हुन्छ बराबर, भुज भनेको भुजाहरू भएका, अर्थात् सबै भुजाहरू बराबर भएका त्रिभुजहरूलाई हामी के भन्छौँ? समभुज त्रिभुज भन्छौँ। मानौ यसमा एउटा यदि ए बी सी छन् भने यसको के हुन्छ भने AB equal to BC equal to CA, अर्थात् यो तीनवटै भुजाहरू परस्पर बराबर हुन्छ। तीनवटै भुजाहरू यसको बराबर हुन्छ र त्यसै गरी यसका तीनवटै कोणहरू पनि बराबर हुन्छ। Angle A is equal to angle B is equal to angle C पनि हुन्छ यसको। यो यसको फ्याक्ट्स हो। त्रिभुज सम्बन्धी समभुज त्रिभुजको एउटा फ्याक्ट के हो भने यसको सबै भुजाहरू बराबर हुन्छन् र सबै कोणहरू पनि बराबर हुन्छन्, सबै कोणहरू पनि परस्पर बराबर हुन्छन्। यस प्रकार इक्विल्याटरल ट्रायंगल भनेको त्यो त्रिभुज हो जसको सबै भुजाहरू आपसमा बराबर हुन्छन्, त्यस्तो त्रिभुजलाई इक्विल्याटरल ट्रायंगल भनिन्छ। A triangle which all sides are equal is called equilateral triangle. त्यसै गरी अब यसमा सबै भुजा बराबर भएको हुनाले कोणहरू पनि सबै परस्पर बराबर हुन्छ। अब आयो आइसोसेल्स ट्रायंगल। आइसोसेल्स ट्रायंगलमा के हुन्छ भने यसको दुईटा भुजाहरू बराबर हुन्छ, ए ई एफ, AEF लियो। अब यसमा हामी के हेर्छौँ भने AE equal to AF, यो दुईटा AE is equal to AF, अर्थात् यो भुजा र यो भुजा बराबर छ र यस्ता त्रिभुजमा दुईटा एंगलहरू पनि बराबर हुन्छ। त्योसँग बनेका, त्यो बराबर साइडहरूसँग बनेका एंगलहरू पनि बराबर हुन्छ। त्यसैले यसको angle AEF is equal to angle AFE। यस प्रकार त्यस्ता त्रिभुज जसको दुईवटा भुजाहरू परस्पर बराबर हुन्छ, त्यसलाई के भनिन्छ? Isosceles triangle. र यस त्रिभुजको तथ्यहरू के हो भने दुईटा भुजाहरू एई र एएफ बराबर हुन्छन् अथवा एउटा यो र यो दुईटा भुजा बराबर छन् र यसको बराबर दुईटा भुजाहरू बराबर भएका त्रिभुजहरूको दुईटा एंगलहरू पनि बराबर हुन्छन्। जस्तै यहाँ angle AEF is equal to angle AFE, यस प्रकार बराबर हुन्छ। यस्तो त्रिभुजलाई समद्विबाहु त्रिभुज नेपालीमा भनिन्छ, इङ्ग्लिसमा यसलाई आइसोसेल्स ट्रायंगल भनिन्छ। हस्, अब छ हामीसँग छ एउटा स्केलिन ट्रायंगल। स्केलिन ट्रायंगल जसको के हुन्छ भने कुनै पनि भुजाहरू परस्पर बराबर हुँदैन। ए बी सी त्रिभुज छ यो मानौ, यसमा ए बी र सी त्रिभुज भएका यो भुजाहरूमा AB is not equal to BC, AB is not equal to BC। त्यसै गरी BC is not equal to CA and CA is not equal to AB। यसको अर्थ कुनै पनि भुजा कुनै भुजा अर्को भुजासँग बराबर नभएको त्रिभुजलाई के भनिन्छ? स्केलिन ट्रायंगल इङ्ग्लिसमा। नेपालीमा यसलाई विषमबाहु त्रिभुज। सम भनेको, समबाहु भनेको बराबर भएका, विषम भनेको बराबर नभएका, अर्थात् विषमबाहु त्रिभुज जसको कुनै पनि भुजाहरू एकअर्कामा बराबर हुँदैन। यस प्रकार हामीले त्रिभुजलाई दुई भागमा बाँड्न सक्छौँ कोणको आधारमा। कोणको आधारमा तीनवटा, त्यो तीनवटा भनेको acute angle triangle, right angle triangle, obtuse angle triangle र भुजाको आधारमा अन the basis of साइड्समा equilateral triangle, isosceles triangle, scalene triangle. यस प्रकार त्रिभुजलाई हामी छ भागमा विभाजन गर्न सक्छौँ।